यस्तो बाल सुपर थिएछ है। दारू नै यो नै चाटम चाटमको थियो कि। र अब चाहिँ मैले चाहिँ दार्न थालेँ, खान थालेँ। यत्रो ग्रेभी हुँदा हुँदा दालतिर आँखा जान्छ। हेलो हाई नमस्ते, सबैजनालाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामी दिदीभाइ चाहिँ मुकबाङमा आइसकेका छौँ र आज हाम्रो मुकबाङ चाहिँ बब्बाल छ। तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो मुकबाङ थम्बनेल टाइटल देखेर पनि हजुरहरूलाई थाहा भइसकेको छ आज हाम्रो के छ मुकबाङ भनेर। आजको म चाहिँ हाम्रो डिसको बारेमा थोरै भन्छु ल। यो चाहिँ फ्राई गरेको फर्सीको मुन्टा, यो चाहिँ बोइल गरेको भिन्डी अनि बोडी, अनि यो चाहिँ मिक्स दाल हो, मिक्स दाल, अनि साथै यो चाहिँ बट्टाइको मासु है। आज चाहिँ हामीले एक जोर बट्टाइको मासु ल्याएको छौँ है, सिँगै बट्टाइको मासु है। यस्तो बबाल छ है, हेर्नु त है खतरा। अनि यो चाहिँ हाम्रो ग्रेभी रहेको छ।
यो चाहिँ हाम्रो ग्रेभी
एउटा थम्बनेलको लागि ल नानी हेर्नु त है कस्तो राम्रो छ होइन। ल अब हामी चाहिँ स्टार्ट गर्छौँ है त। ल
ल अब सुरु गर्छौँ।
ल अब हामी चाहिँ सुरु गर्छौँ। ल
विशेष चाहिँ आज हामी चाहिँ सुरुचोटि बटाइ खाँदैछौँ है, पहिलोचोटि।
पहिलोचोटि हामी चाहिँ बट्टाइ ट्राई गर्नेवालामा छौँ। अब चाहिँ हामी
ल म अनि ग्रेभी हाल न पहिला।
होइन दाल हाल्छु म।
म ग्रेभी हाल्छु।
दाल चाहिँ अलिकति कम कमै लिएको छौँ किनभने ग्रेभी ओभर
ग्रेभी पनि हाल्छु। तातो तातो छ हाम्रो ग्रेभी चाहिँ।
ल ग्रेभी चाहिँ हेर्नु होला यस्तो बबाल छ नि।
ग्रेभी चाहिँ एकदमै दामी बनेको छ। हामीले चाहिँ यो सानो ग्यासको फ्लेम गरेर 1-2 घन्टा जति पकाएको हो। भयो म हाल्दै खान्छु।
कस्तो खाउँ खाउँ लागिसक्यो है,
मुखबाट पानी नै आइसक्यो हाम्रो चाहिँ।
ल चाहिँ हामी स्टार्ट गर्छौँ है त।
अब
ल साथीहरू, ल
आज चाहिँ तातो तातो छ बाफ्रे।
खाना चाहिँ सेलिसकेको छ किनभने खाना चाहिँ हामीले दिउँसै जस्तो कति
6 बजीतिरै हामीले चाहिँ
5:30तिर खाना त रेडी भएको थियो। अनि सब्जी चाहिँ भर्खर भर्खर अरू कामहरू सकेर ल फर्स्ट बाइट ल हजुरहरूको लागि।
एकदम मिठो बन्छ ग्रेभी चाहिँ।
यो भिन्डी बढी मलाई चाहिँ एकदमै बोइल गरेको मनपर्छ,
एकदम टेस्टी हुन्छ। मुन्टा पनि खाइदिउँ। वाह
हेर्नु है साथीहरू। फर्सीको मुन्टा यो चाहिँ हाम्रो सब घरकै हो है। बब्बा
दामी बन्छ।
लसुन है। ओभर पाकेको छ नि लसुन, एकदम मिठो छ लसुन त है। बडो बाबा। लसुन।
ल साथीहरू, अब चाहिँ मैले चाहिँ दार्न थालेँ, खान थालेँ।
अब दार्नु त पर्यो।
सिँगै के अरे यो बट्टाइ, यो बट्टाइ हो।
बट्टाइ।
यो बट्टाइ पनि घरकै हो है साथीहरू। ल ल है साथीहरू, बट्टाइ हेर्नु ल। कस्तो टेस्टी हो, तर नाकतिर पो लाग्छ त।
म पनि ट्राई गरौँ। यसरी गरेर खाने कि यसलाई है।
बट्टाइ चाहिँ एकदम मिठो छ।
कस्तो टेस्टी हुँदो रहेछ है बट्टाइको मासु। हामीले पहिलोचोटि खाएको।
घरकै हो बट्टाइ।
बहुत टेस्टी भयो। दाल पनि छ त।
यत्रो ग्रेभी हुँदा हुँदा दालतिर आँखा जान्छ, मिठो हुँदा हुँदा। भन्नु त साथीहरू हो क्या होइन, भन्नु त घरमा मासु हुँदा हुँदा उतिर आँखा जान्छ भन्नु त, सागसब्जीतिर गाल्नु न।
लसुन पनि मिठो।
ल खाना खानुपर्छ खाना।
लसुन पनि नम्बर वान हुँदो रहेछ है, यसमा हालेर सिँगे सिँगे पकाएर खानु।
भिन्डीको खेत। अर्ग्यानिक खाना है साथीहरू। साथीहरू।
कस्तो चाम्लो हुँदो रहेछ मासु चाहिँ बट्टाइको। ग्रेभी। थोरै खायो। ल। थोरै चाहिँ खाएको भन्छु नि।
यो मासु त धेरै हो।
खान झमझम।
यत्रो खाएर मरिँदैन। दाल खान।
दाल भयो।
लास्टको खाना चाहिँ एकदम अप्ठ्यारो हुन्छ उठाउन। ल साथीहरू, आजको खाना चाहिँ फुल्ली।
हुन्छ, सबै सिध्याइदिएको। तैँले खाइनस्?
खा।
म त्यो त
साथीहरू गाली नगरिदिनु होला, जहिले पनि छोड्छ भनेर है। मैले आधी पाटा मात्रै खाएँ मासु। हामीले ग्रेभी चाहिँ फिनिसै गऱ्यौँ। ग्रेभी चाहिँ यस्तो बबाल सुपर थिएछ है, दारू नै यो नै चाटम चाटमको थियो कि, एकदमै बबाल थियो, मिठो थियो। पानी त पिउनै पर्यो।
ल।
अनि
मैले सिँगै बटाइ पनि खाइसकेँ।
दाल पनि सिँगै रह्यो, आधी नै रह्यो। मैले चाहिँ खान सकिनँ किनभने म मासु धेरै म के साथीहरू, मासु बरु सागसब्जी भयो भने ओभर बबाल खाना खाने मान्छे, मासु त्यति धेरै म खान सक्दिनँ। झन् बङ्गुरको त है एक पिस दुई पिस, धेरैमा दुई पिस नभए खान सक्दिनँ। मात्र ब्रोइलर खाने बानी छ, यसको पनि खान सकिनँ। एकदमै यसको बोसो थिएछ, थाहा भएन है अरू ठाउँमा कस्तो हुन्छ, तर हामीले यो आफैले पालेको होला र एकदमै बबाल बलियो चाहिँ बलियो थियो, त्यही भएर खान पनि सकेन,
पुरा बोसै बोसो थियो, तर मैले चाहिँ उडाइदिएको। यसले चाहिँ अब हाफ नै खाएन, आधी चाहिँ खायो आधी रह्यो।
आधी रह्यो।
यसको चाहिँ मैले त उडाइदिएको।
सिङ्गल यतापट्टिको चाहिँ खाएँ, पछाडिपट्टिको अगाडिपट्टिको चाहिँ मासुपट्टिको चाहिँ मैले खान सकिनँ।
झमझुम।
केही छैन, भोलि खानेछौँ हामी। आज चाहिँ धेरै फुल भयो। हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लागिरहेछ साथीहरू, प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला। जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु, किनभनेदेखि कमेन्ट हाम्रोमा आएको छैन र हाम्रो भिडियोलाई चाहिँ स्किप नगरिकन फुल वाच गरिदिनु होला, किनभनेदेखि अहिले हाम्रो एकदमै भिडियो चाहिँ ग्रो हुन सकिरहेको छैन, एकदमै हाम्रो भ्युज कम आइरहेछ। पहिला हाम्रो भ्युज सरर जाँदै थियो, तर आजभोलि चाहिँ हाम्रो भ्युज भिडियोमा फिटिकै जान छोडेको छ। के कारणले हो? प्लिज तपाईँहरूलाई केही जानकार छ भने सल्लाह दिनु होला, कमेन्टमा गएर मजासँगले कमेन्ट लेख्नुहोस्, मजासँगले हाम्रो भिडियोलाई सजेसन दिनुहोस् होइन, यसरी गर्दा यस्तो होला भन्ने हिसाबले दिनुहोस्। अनि आगामी दिनमा कस्तो खालको भिडियोहरू चाहिन्छ होइन मुकबाङ, प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले भने बमोजिम ल्याउन नसके पनि ल्याउनको लागि चाहिँ हामी कोसिस गर्छौँ दिदीभाइ होइन।
तर तपाईँहरूले एकदमै माया चाहिँ गरिदिनु होला, हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छौँ। र आजको हाम्रो भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ दुवैजना। सबैजनालाई नमस्ते, बाई बाई।
Bye bye.